हेलो गाइज, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ सबैजना? सो आज म तपाईहरुलाई फेसबुकमा हामीले फ्रेन्ड रिक्वेस्ट पठाएका साथीहरूलाई यदि उहाँहरूले एक्सेप्ट नगरेको खण्डमा कसरी चाहिँ त्यो रिक्वेस्टलाई क्यान्सल गर्ने सम्बन्धीमा मैले छोटो एउटा टपिक बनाएको छु है। र यदि नजानेका साथीहरूले चाहिँ यो पुरा भिडियो हेर्नुहोला, पक्कै पनि तपाईहरुले जान्न सक्नुहुनेछ। यो भिडियोमा पुरा टोटल जानकारीहरू मैले दिएको छु है त।
अब सुरु गरौँ साथीहरू है। अब तपाईहरुले स्क्रिनमा सायद देखिसक्नु भएको छ। सबैभन्दा पहिले हामीहरूले फेसबुकलाई हामीले ओपन गर्नुपर्ने हुन्छ है। हामीले त्यहाँ ओके गरिसकेपछि माथि थ्री डट भनेको छ है, प्रोफाइलको मुनि थ्री डट, त्यसमा ओके गर्नुपर्ने हुन्छ। र त्यहाँ ओके गरिसकेपछि चाहिँ हामीहरूले चाहिँ यहाँ धेरै अप्सनहरू देख्न सक्छौँ र हामीले माथि फ्रेन्ड्स भनेर एउटा अप्सन दिएको छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो प्रकारको अप्सनहरू देखाउने गर्दछ र हामीले चुज गर्नुपर्ने हुन्छ कि माथि फ्रेन्ड रिक्वेस्ट भन्नेमा हामीले ओके गर्नुपर्ने हुन्छ है। फ्रेन्ड रिक्वेस्टमा ओके गरिसकेपछि हामीले सी फ्रेन्ड रिक्वेस्ट सजेसनमा फेरि ओके गर्नुपर्ने हुन्छ। हामीले त्यहाँनिर ओके गरिसकेपछि चाहिँ तल भ्यू सेन्ड रिक्वेस्ट भनेर देखाउँछ, त्यसमा ओके गर्नुपर्ने हुन्छ। त्यहाँ ओके गरिसकेपछि हामीले जति पनि हामीले पठाएका फ्रेन्ड रिक्वेस्टहरू उहाँ यहाँनिर सो गरिरहेको हुन्छ, जसले एक्सेप्ट गरेका हुनुहुन्न त्यहाँनिर यसरी देखाइरहेको हुन्छ है। हेर्नुहोस्, मैले 3 दिन पहिले, 5 दिन पहिले है, धेरैले जना 6 दिन पहिले यसरी पठाइरहेको थिएँ, 4 दिन पहिले है, एक हप्ता पहिले, सबै तपाईँहरूको कहिले पठाएको डेटसहित दिएको हुन्छ त्यहाँनिर। र मैले त्यहाँ 2 विक है, त्यसै गरी 1 इयर्स पहिलाको पनि यसरी देखाइदिन्छ, यहाँ 1 इयर्सको पनि देखाइरहेको छ र 2 इयर्स, 3 इयर्स, 4 इयर्सको पनि देखाइरहेको छ। यहाँ 4 इयर्स पहिला पनि मैले थुप्रैले रिक्वेस्ट पठाएको रहेछु। सो 5 इयर्सको पनि देखिसक्यो साथीहरू। 5 इयर्समा भन्दा पहिले पनि मैले थुप्रैले फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछु। 5 इयर्स, 6 इयरको पनि आइसक्यो साथीहरू। र मैले 10 इयर्स बिफोरको पनि यहाँ मैले देखेको थिएँ, तर तिनीहरू चाहिँ मैले पहिले नै क्यान्सल गरिसकेको थिएँ है। तर अब चाहिँ हामीले के गर्नुपर्छ त भनेपछि जहाँनिर यहाँ क्यान्सल लेखेको छ त्यसमा चाहिँ हामीले ओके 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 गर्दै जाने हो। त्यहाँनिर क्यान्सल छ, ए यसरी क्यान्सलमा okay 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 गर्दै गयो भने चाहिँ जति पनि हामीले फ्रेन्ड रिक्वेस्ट पठाएका थियौँ है, उहाँहरूले जसले एक्सेप्ट गर्नुभएको थिएन उहाँहरूले हामीले यसरी क्यान्सल गर्न सक्छौँ है, यसरी सजिलै तरिकाले। जसको प्रोफाइल नै केही देखाएको छैन भने उहाँहरूको सायद फेसबुक बिग्रेको पनि हुनसक्छ होइन। यसरी हामीले एकदम मजाले गर्न सक्छौँ, एकदम सजिलो तरिकाले। हेर्नुहोस् ल, यसरी नै तपाईँहरूले पुरा भिडियो हेरेर चाहिँ यसरी नै तपाईँहरूले पनि आफ्नो कति कति पठाउनु भएको छ रिक्वेस्ट होइन, कतिलाई क्यान्सल गर्नुपर्ने, यसरी गर्नुहोला है त। र केही कुराहरू अझै तपाईँहरू कन्फ्युज हुनुभयो भने तपाईँहरूले कमेन्टहरूमा सोध्न सक्नुहुन्छ। कमेन्टमा कुनै कुराहरू जान्ने इच्छुक हुनुहुन्छ भने कमेन्टमा सोध्नुहोस्, सबै कुराहरूको म चाहिँ भिडियो बनाएर फेसबुकमा फेरि हालिदिनेछु है त, बुझाइदिनेछु भन्न चाहन्छु। ल, इन्जोय गर्नुहोस् साथीहरू। Thank you so much.